देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
सङ्गीत साधना हो। साधना नभई साङ्गीतिक यात्रा अपुरो हुन्छ, अधुरो हुन्छ। यही धारणा राख्ने गायिका अहिले लाइट नेपालको प्रत्यक्ष कुराकानीमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ गायिका नित्याशिवा। गोरे चलचित्रको लिटरका लिटर पोखियो माया गीतको चर्चासँगै नेपाली साङ्गीतिक फाँटमा छाउँदै जानुभएको छ गायिका नित्याशिवा। विधुवा चलचित्रबाट पार्श्व गायनमा आउनुभएकी नित्या शिवासँग लाइट नेपालले गरेको कुराकानी प्रस्तुत गर्दैछौँ। स्वीकार्नुहोस् नित्या शिवालाई। नित्या शिवाजी, तपाईँलाई स्वागत छ हाम्रो लाइट नेपालको प्रत्यक्ष कुराकानीमा।
धन्यवाद।
नित्याशिवा, वास्तवमा यो नामको अर्थ के हो?
यो चाहिँ नामको अर्थ चाहिँ नाट्येश्वरको नामबाट पनि भनिन्छ, तर मलाई चाहिँ थाहा भएन
हजुर, थाहै नभइकन आफ्नो नाम कसरी राख्नुभयो त तपाईँले?
खै कसरी राखे, मन पऱ्यो राखेँ।
नामको शाब्दिक अर्थ हुन्छ नामको, नामले कुनै अर्थ बोकेको हुन्छ, कुनै अर्थ खुलेको हुन्छ। नित्या शिवाको अर्थ के?
नित्या चाहिँ मा आदिशक्तिको नाम हो र शिव चाहिँ
हजुर, यसको मतलब अर्धनारेश्वर भन्न खोजेको हो नित्या शिवाको नामले।
परमात्मा जरुर हो नै, यही नै हो।
भनेपछि भगवानमा धेरै आस्था राख्नुहुन्छ,
राख्छु।
कतिको पूजा गर्नुहुन्छ?
पूजा भन्दा पनि म मनको आफ्नो आत्माको चाहिँ पूजा गर्छु भन्नुपर्छ।
आत्मा खुसी भए भगवान खुसी हुन्छन्, यही धारणा छ तपाईँकोमा।
हजुर हजुर
नित्या शिवालाई अहिले प्रत्यक्ष लाइट नेपालबाट हेर्दै हुनुहुन्छ। तपाईँको आवाजमा गोरे चलचित्रबाट आएको गीत निकै चर्चामा छ भन्ने सुनिन्छ, दुई लाइन गाइदिनुहोस् न।
हुन्छ, तर आज स्वर चाहिँ अलिकति खराब भएको कारणले गर्दा।
तपाईँको आवाज सुन्ने धेरै दर्शक अहिले लाइट नेपालबाट हेर्दै हुनुहुन्छ तपाईँलाई।
हस्। लिटरे लिटर पोखियो माया, तोला का तोला जोखियो माया। लिटरे का लिटर पोखियो माया, तोला का तोला जोखियो माया।
यति हो। लिटरका लिटर पोखियो माया। नित्या शिवाको जिन्दगीमा माया पोखिएको छ कि छैन?
माया पोखिएको छैन, पोखिनेवाला छ।
ऊ भनेपछि लाइनमा छन्, यही बुझौँ हामी।
हजुर,
शङ्कर अधिकारी घायलको शब्द, विकास चौधरीको सङ्गीत, गोरे चलचित्रबाट लिटरका लिटर पोखियो माया बजारमा आउँदैछ, हामीलाई जानकारी आए अनुसार। सङ्गीतमा लागेको कति भयो तपाईँ?
12 वर्ष भयो।
12 वर्ष। 12 वर्षमा त खोलो फर्किन्छ अरे त।
हजुर, एक दशक खै अब फर्किँदैछ।
भनेपछि गोरेले तपाईँले विधुवा चलचित्रबाट पार्श्व गायनमा सुरुवात गर्नुभएको, विधुवा चलचित्रका दुई लाइन हामी सुन्न पाउँछौँ त?
जरुर। यसका गीतकार हुनुहुन्छ शङ्कर अधिकारी घायल र सङ्गीतकार हुनुहुन्छ विकास चौधरी। सोह्र सिँगारमा सजिएर लहलह फुलेकी छु, मिठो बैसा छरी छरी लटरम्ब फलेकी छु। म त गोरे गोरी नेपालकी छोरी, सबको नजरमा परेकी छु, सबको नजरमा परेकी छु।
मिठो आवाजकी धनी गायिका नित्याशिवा सबको नजरमा परेकै छु भन्दै हुनुहुन्छ। कतिको नजरमा पर्नुभयो त तपाईँ?
पर्ने त धेरैको नजरमा परेको छु,
नित्याशिवा साङ्गीतिक फाँटमा 12 वर्षदेखि अनवरत यात्रा गर्दै हुनुहुन्छ। तपाईँका जीवनका उकाली ओह्राली, आरो अब्रो भोगाईहरू के छन् त?
धेरै छन् यसमा। अब यो सङ्गीत क्षेत्रमा लाग्ने मान्छेको त भोगाई नहुने त कुरै हुँदैन।
सुनौँ न हामी पनि, हाम्रा दर्शकहरू आतुर हुनुहुन्छ नित्या शिवाको आवाजमा आफ्नो उहाँको जिन्दगीका पानाहरू पल्टिनलाई।
हजुर, अब सङ्गीतकै लागि भनेर एउटा बाहिरको मान्छे सुनसरीबाट काठमाडौँ आउँदाका क्षण, त्यसमा काठमाडौँ आइसकेपछिका सङ्घर्षका दिनहरू,
हजुर,
अब सङ्गीत विषय
कस्तो रह्यो तपाईँको साङ्गीतिक यात्रा? काठमाडौँ आउँदा एउटा नितान्त छोरी मान्छे के भोग्नु पर्यो त तपाईँको जिन्दगीमा? केही भोगाइ छ?
त्यस्तो भोगाइ चाहिँ केही पनि छैन, किनकि मेरो परिवार मेरो साथमा थियो। मेरो परिवारले मलाई धेरै नै साथ दिनुभएको हुनाले चाहिँ मलाई त्यस्तो खालको त्यस्तो उतार चढाव चाहिँ परेन। जे होस् अब साङ्गीतिक फिल्डमा चाहिँ अब यस क्षेत्रमा चाहिँ गाउनको लागि चाहिँ अब नयाँ मान्छेलाई अलिकति ठाउँ पाउन त गाह्रो भइहाल्छ नि।
तपाईँको साङ्गीतिक यात्राको दौरानमा एल्बमहरू पनि निकाल्नु भएको होला, के बताउनु चाहनुहुन्छ?
हजुर, फर्स्ट एल्बम मैले निकालेको थिएँ चाहना मनको।
चाहना मनको चाहना कतिको पुरा भयो त?
होइन, गीत त अब मनको चाहना पुरा भयो नै गाएर, तर मेरो एल्बम बजारमा आउन सकेन।
हो र?
हजुर, कारण अब त्यस्तै भयो, जसले अब त्यति बेला कम्पनीलाई आफूले नै पेमेन्ट गर्नुपर्ने थियो, आफूले गीत गाएर दिएर भिडियो बनाएर दिनुपर्ने थियो त्यति बेला, आजभन्दा 6 वर्ष अगाडि भने मैले त्यो सकिनँ।
केही कारण छ कि?
नसक्दाखेरि चाहिँ मेरो गीत ओझेलमा पर्यो।
एउटा एल्बम ओझलमा पर्दाखेरि एउटा गायिकालाई दुख्छ नै, कतिको दुखेको थियो त तपाईँलाई त्यो क्षणमा?
धेरै नै दिएको थिएँ म यो साङ्गीतिक फिल्डबाट म फ्रस्ट्रेसन पनि भएको थिएँ। न त छोड्न सक्थेँ, न त छोडेर हाँस्न नै सक्थेँ।
चाहना मनको एल्बमबाट के कुनै गीत सुनाउन चाहनुहुन्छ हामीलाई?
हजुर।
कुन गीत गाउनुहुन्छ त?
ए हावा मेरो एउटा कुरा सुन, यो मनमा किन हुन्छ हलचल। ए हावा मेरो एउटा कुरा सुन, यो मनमा किन हुन्छ हलचल। ए नदी मेरो एउटा कुरा सुन, यो मन किन चञ्चल, यो मन किन चञ्चल। ए हावा मेरो एउटा कुरा सुन। यसको सङ्गीतकार हुनुहुन्छ सुरेश अधिकारी।
गीतकार शङ्कर अधिकारी घायल, सुरेश अधिकारीको सङ्गीतमा नित्या शिवाको आवाज एउटा ओझेल परेको एल्बमबाट यो आवाज सुन्नुभयो मित्रहरू। एउटा गायिका गुमनाम हुन पुग्दाखेरि फ्रस्ट्रेसन हुन्छ भन्नुभयो उहाँले, दुख्छ। पक्कै पनि एउटा गायिका सफल हुनलाई दर्शक श्रोताहरूको साथ चाहिन्छ, माया चाहिन्छ। के भन्नुहुन्छ नित्या शिवाजी?
यो चाहिँ हो नै, सही नै कुरा हो। अब दर्शक श्रोताहरूको साथ बिना चाहिँ अब आफ्नो लागि मात्रै गाएर केही हुनेवाला छैन। उहाँले रुचाउनु भएन भने एउटा जतिसुकै साधना र एउटा राम्रो कलाकार पनि ओझेलमा पर्छ। यो चाहिँ मैले भोगेको कुरा हो।
साङ्गीतिक यात्रामा अगाडि बढ्दै हुनुहुन्छ, अब तपाईँको यात्रा कहाँनिर पुगेको छ, कतातिर जाँदैछ त?
अहिले चाहिँ अब मेरो साङ्गीतिक फिल्ड मेरो राम्रो भइरहेछ, किनभने गीतहरू पनि मैले धेरैवटा फिल्ममा गाउन पाएको छु।
हजुर भन्नुहोस्,
त्यो फिल्म आउन बाँकी छ, राम्रो राम्रो गीतहरू छ। अब आशा छ त्यो गीतबाट म माथि उठ्छु होला, सायद दर्शक श्रोताहरूले पनि मलाई माया गर्नुहुन्छ होला।
तपाईँको आउन लागेको चलचित्र कुन हो?
मेरो आउन लागेको चलचित्र गोरे आरब।
आरोप, सञ्चिता लुइटेल, किशोर खतिवडा।
हजुर
हामीलाई जानकारीमा आएअनुसार सञ्चिता लुइटेल र किशोर खतिवडा तपाईँको आवाज सुनेर फ्यान बन्नुभएको थियो अरे।
हजुर, यो यसका गीतकार सङ्गीतकार हुनुहुन्छ शङ्कर अधिकारी गाए र मलाई साथ दिनुहुँदैछ प्रहलाद तिमल सिन्हाले। ए मन किन गरिस् यो दिल चञ्चल चञ्चल, ए मन किन गरिस् यो दिल चञ्चल।
दिल चञ्चल, माया प्रेमका गीतहरू मात्रै आइरहेछ तपाईँको, कि भावुक गीतहरू गाउनु भएको छैन?
जरुर गाएको छु एल्बममा। अब फिल्मी गीत र आफ्नो व्यक्तिगत गीतमा फरक हुन्छ। उहाँ अब फिल्मको गीत एउटा नायक नायिकालाई समामित गरेर गाउनुपर्ने हुन्छ भने अब एल्बमको गीत भनेको आफ्नो व्यक्तिगत हुन्छ।
अहिले जति पनि तपाईँले गीत गाउनु भएको छ सबै शङ्कर अधिकारी घायलको गीत शब्द मात्रै आइरहेछ, कारण के हो यो?
कारण उहाँ मेरो दाइ हो भन्नु नै पर्दाखेरि अब दाइले नै डोरियाको बाटोमा हिँडिरहेको भएर होला अब उहाँकै गीतहरू प्रायः गाइरहेको छु, तर अरूको पनि गाएको छु, गाएको छुइनँ भन्न चाहिँ हुँदैन।
शङ्कर अधिकारी घायल नित्या शिवाको दाई भनेपछि पक्कै पनि साङ्गीतिक फाँटमा जम्नु त हुन्छ तपाईँ, के लाग्छ?
त्यो त अब समयले बताउँछ, किनभने ठुल्ठुला मान्छेको सन्तान आउँछन् नै भन्ने छैन। जस्तो अब खुबीलाई हेरेर हुन्छ, समय परिस्थिति हर कुराले अब साथ दिनुपर्ने हुन्छ मेरो भनाइमा चाहिँ।
चलचित्रको गीत कथा कुरा सुनियो, एल्बम चाहना मनको ल्याएर ओझेलमा पर्यो भनेर एउटा वेदना पनि पोख्नुभयो। अब तपाईँको आउने एल्बम छ या छैन?
आउँदैछ
के हो एल्बमको नाम?
मेरो कथा।
तपाईँको आफ्नै जिन्दगी त होइन वास्तवमा त्यो?
होइन, मेरो त्यस्तो कुनै कथा नै छैन।
के छ मेरो कथा साङ्गीतिक एल्बममा तपाईँले कस्ता गीतहरू समेट्नु भएको छ?
सबै खालको समेटेको छु, एउटा लोक प्याटर्न पनि, एउटा गजल टाइपको पनि र आधुनिक।
आधुनिक गीत, गजल। गजल भन्दाखेरि गजल गायकी अथवा गायकी नेपालमा कमै मात्रामा हुनुहुन्छ। दुई लाइन गजल सुनाउन सक्नुहुन्छ तपाईँले हामीलाई
यो चाहिँ मेरो पहिलाको एल्बमकैबाट चाहिँ गाउन सक्छु।
ओझेलमा परेको एल्बमबाट?
हजुर।
ल सुनाउनुहोस्।
कहाँ थियो सदियौँ पछि किन आयो, कहाँ थियो सदियौँ पछि किन आयो, मेरो यौवन ढले पछि किन आयो, किन आयो, किन आयो, किन आयो।
गजल मेरो यौवन ढलेपछि किन आयो, शब्द सङ्गीत कसको हो यो गजलमा?
सङ्गीत जुगल डङ्गोलको, अनि उहाँ मेरो गुरु पनि हुनुहुन्छ र शब्द चाहिँ अब अघि भनिहाल्नुभयो मेरो दाइ शङ्कर अधिकारी घायलको।
गजल एल्बममा समावेश जो ओझेलमा पर्यो भनेर दुःख व्यक्त गर्नुभयो। दर्शकहरू, एउटा गायिकाको मन दुख्दा पक्कै पनि दर्शकलाई दुख्नुपर्छ, बिझाउनुपर्छ, यो हाम्रो मान्यता हो। यहाँहरूलाई कस्तो लाग्छ? अहिले हेर्दै हुनुहुन्छ तपाईँ नित्याशिवाको साथमा प्रत्यक्ष कुराकानी लाइट नेपालबाट हामी प्रस्तुत भइरहेका छौँ। नित्याजी, तपाईँको मेरो कथा एल्बमबाट दुःख वेदना सबैका गीत हाँसो खुसी छ भन्नुभयो, एउटा गीत कुनै सुन्न सक्छौँ हामी अहिले लाइट नेपालको प्रत्यक्ष कुराकानीमा?
हजुर, सुन्न सक्नुहुन्छ।
कुनै एउटा गीत गाइदिनुहोस्।
प्रिय तिम्रो मायामा डुब्दै गए नि, डुब्दै गए नि, डुब्दै गए नि, डुब्दै गए नि, प्रिय तिमीलाई भेटेर भुल्दै गए नि, भुल्दै गए नि, भुल्दै गए नि, भुल्दै गए नि, गए नि, गए नि, तिम्रो मायामा डुब्दै गए नि, तिम्रो मायामा भुल्दै गए नि।
साँच्चै मायामा भुल्दै जानुभएको हो त नित्याशिवाजी?
एउटा भावमा डुबेको मात्रै हो, त्यस्तो भुल्दै गएको चाहिँ छैन।
पक्कै पनि शङ्कर अधिकारी घायलकै शब्द होला यो।
हजुर
दिनचर्या नित्याशिवाको कसरी सुरु हुन्छ र कसरी अन्त्य हुन्छ?
हजुर, मेरो चाहिँ अब बिहान उठेदेखि 10 बजीसम्म रियाजै हुन्छ, हार्मोनियममै बसेको हुन्छु र क्लास छ, क्लास जान्छु।
हजुर,
फेरि आएर पनि मेरो गीत दिनभरि मेरो हरपल मेरो गीत नै हो सहयात्री।
तपाईँले धेरैवटा अन्तर्वार्तामा अथवा इन्टरभ्यूमा भनौँ सङ्गीत साधना हो भन्नुभएको छ। वास्तवमा सङ्गीत साधना हो त?
हजुर, साधना बिना केही पनि छैन।
त्यही भएर हार्मोनियममा रियाज घन्केको छ, घन्केको छ नित्याशिवाको आवाजमा।
हजुर हजुर, असम्भव पनि सम्भवमा परिणत हुन्छ भनेर नै लागि परिरहेको नै छु।
भावी योजना नित्याशिवाले के सोचेकी छ
त्यस्तो कुनै सोचेकै छैन, अगाडि जे आउँछ त्यही हुँदै जान्छ।
भनेपछि कुनै योजना बन्दैन तपाईँको जिन्दगीमा?
हजुर, योजना बनेर मेरो योजना सब फेल खायो, त्यसैले म योजना बनाउँदै बनाउँदिनँ।
योजना बनाउन छोड्नुभयो, रियाज गर्यो, स्टुडियोमा गयो, गीत गायो, आयो, फेरि रियाज गर्यो, यही जिन्दगी चल्दैछ।
हजुर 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 हजुर,
मेरो कथा एल्बम कहिलेसम्म आउने तयारी छ तपाईँको?
अब यो महिनाभित्रमै आउँछ।
को को सङ्गीतकार हुनुहुन्छ यो मेरो कथा एल्बममा? कस्ता कस्ता किसिमको गीत छ एकपल्ट फेरि भनिदिनुहोस् न।
हजुर, एउटा जुन तारा, जुन ताराको सङ्गीतकार,
जुन तारा त लाइट नेपालले पनि रिलिज गरिसकेको छ यसको भिडियो।
हजुर, यसका सङ्गीतकार हुनुहुन्छ शङ्कर अधिकारी घायल र स्वर चाहिँ मेरो हो।
मित्रहरू, लाइट नेपालले यो भिडियो रिलिज गरिसकेको छ जुन तारा दुनियाँ सारा, शब्द सङ्गीत शङ्कर अधिकारी घायल। यसको भिडियोको निर्देशन पनि शङ्कर अधिकारी घायलले गर्नुभएको छ। आवाज नित्या शिवाको जुन तारा, दुई लाइन सुनाइदिनुहोस् न त।
जुन तारा दुनियाँ सारा हाम्रो मायाको साथी भो, हाँसी हाँसी यो फुल पनि हाम्रो मायाको साथी भो, जुन तारा।
जुन तारा दुनियाँ सारा हाम्रो मायाको साथी भयो, हाँसी हाँसी यो फुल पनि हाम्रो मायाको साथी भयो। मायाको साथी फुल बनेको छ मित्रहरू। लाइट नेपाल यो भिडियोलाई प्रस्तुत गरेको छ। हर्षित रिजन र सुबी शाहीको यसमा फिचरिङ रहेको छ। शङ्कर अधिकारी घायलको शब्द सङ्गीत र निर्देशनमा लाइट नेपालको युट्युब च्यानलबाट यो भिडियोलाई हेर्न सक्नुहुन्छ। नित्या शिवाजी, सङ्गीतमा लागेर अगाडि बढ्दै हुनुहुन्छ निरन्तर। कस्तो किसिमको गीत गाउँदाखेरि चाहिँ आफूलाई आत्मसन्तुष्टि मिल्छ त?
एउटा मलाई चाहिँ मेरो आफ्नो सोचको कुरा हो, मलाई चाहिँ अब भावनात्मक गीतहरू गाउन मनपर्छ।
अहिलेसम्म त हामीले रोमान्टिक गीत नित्या शिवाको आवाजमा सुनिरहेका छौँ। नित्या शिवाको आवाजमा एउटा कुनै दर्द भरिएको एउटा कुनै गीत छ?
हजुर।
सुनौँ न त।
मेरो दिलमा तिमीले छुरा रोप्यौ, मिठो मिठो वचनले यो दिलमा घोप्यौ। मेरो दिलमा तिमीले छुरा रोप्यौ, मिठो मिठो वचनले यो दिलमा घोप्यौ। देउता सम्झे पुजेको थिए तिमीलाई, किन तिमीले अन्तै मन्दिर रोज्यौ। देउता सम्झे पुजेको थिए तिमीलाई, किन तिमीले अर्कै मन्दिर रोज्यौ। मेरो दिलमा तिमीले छुरा रोप्यौ, मिठो मिठो वचनले यो दिलमा घोप्यौ। आज स्वरको कारणले पनि अलिकति
स्वरभन्दा पनि शब्दको भावमा डुबेको थिएँ म। शङ्कर अधिकारी घायलको शब्द, राजेन्द्र श्रेष्ठको सङ्गीतमा शङ्कर अधिकारी घायलकै निर्देशनमा यो म्युजिक भिडियो तयार भएको छ नित्या शिवाको आवाजमा। नित्या शिवा आगामी दिनहरूमा गायनमै समर्पित हुन चाहन्छ या अरू के योजना छ?
अहिलेसम्मको मेरो सोच चाहिँ जबसम्म मेरो यो शरीरले साथ दिन्छ तबसम्म चाहिँ म सङ्गीतमै लागिरहन्छु।
सङ्गीतमै लागि पर्नुहुन्छ। भर्खरै एउटा घटना घटेको छ हाम्रो नेपालमा। विष्णुभक्त फुवाईले सधैँ भन्नुहुन्थ्यो, म अभिनय गर्दा गर्दै मेरो मृत्यु होस्। वास्तवमा उहाँकै जिन्दगीमा त्यही घटना घट्यो जुन बिरलै पाइन्छ यस्ता घटनाहरू। नित्या शिवा के चाहनुहुन्छ?
म चाहिँ अन्तिम क्षणसम्म म भगवान्को लागि एउटा भजन गाउँदा गाउँदै मेरो प्राण जाओस् भन्न चाहन्छु।
कतै यो कामना विष्णुभक्त फुवालको जिन्दगी जस्तै तपाईँको जिन्दगीमा मेल खाइदियो भने?
त्यो त अब पछिको कुरा, खै के थाहा।
जाँदा जाँदै आफ्ना दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शक श्रोताहरूलाई योभन्दा अगाडिको मेरो दिलमा भन्ने मेरो एल्बम जसरी हेरेर मलाई माया गरिदिनु भयो र मलाई रुचाउनु भयो, त्यसरी नै मेरो दोस्रो एल्बम मेरो कथा आउँदैछ चाँडै नै। यो मेरो यो कथालाई पनि माया गरिदिनुहोस् र मलाई अगाडि बढ्ने अझ हिम्मत दिनुहोस् भन्न चाहन्छु।
तपाईँलाई सम्पर्क गर्नु पर्यो भने कहाँ सम्पर्क गर्ने हो त?
हजुर, मेरो इमेलमा nityashiva@gmail.com मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
मेलको जमाना छ, अहिले संसार धेरै साँघुरो भइसकेको छ। nityashiva@gmail.com उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। हस् त नित्या शिवाजी, आफ्नो अमूल्य समय म भन्दिनँ, धेरैले अमूल्य समयको बावजुद आउनुभयो भन्नुहुन्छ, आफ्नो समय दिनुभयो हामीलाई, त्यसको लागि चाहिँ हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र लाइट नेपाल सधैँ आभारी रहन्छ तपाईँप्रति। फेरि तपाईँको मेरो कथाको एल्बम लाइट नेपालबाट प्रस्तुत गर्न पाइयोस्। धन्यवाद।
धन्यवाद। मलाई मेरो दुई शब्द लाइट नेपालले राख्न दिनुभएकोमा लाइट नेपाललाई म धन्यवाद दिन चाहन्छु र आउने मेरो एल्बमको लागि पनि अझै मलाई यसरी नै साथ दिँदै रहनुहोस् भनेर बिदा हुन चाहन्छु।
धन्यवाद।